भित्र प्रधानमन्त्रीलाई यदि छानबिन गर्यो भने खबरदार सरकार यहाँ ढलाइदिन्छु भन्ने यही होइन तपाईँको। ल छानबिन गरेर देखाओस् न, छानबिन गर्नु खोइ बयान लिएर देखाओस् न। यदि माधव कुमार नेपाललाई बयान लिने काम भयो भने के हुन्छ? सरकार ढल्छ। बाबुराम भट्टराईलाई बयान लिने काम भयो भने के हुन्छ? सरकार ढल्छ।
उहाँहरूले त हामी सहयोग गर्छौँ भनेर भन्दै आउनुभएको छ, बयान त दिनुहुन्छ होला नि उहाँहरूले त।
तपाईँलाई एउटा कुरा थाहा छ, त रोए जस्तो म कुटे जस्तो गर्छु हैन, या त रोए जस्तो गर या त कुटे जस्तो गर म रोए जस्तो गर्छु, यही हो तपाईँको चाहिँ। बाहिर भन्दाखेरि हामी किन चाहिँ तपाईँको हामी निष्पक्ष ढङ्गले छानबिन गर्नलाई हामी साथ दिन्छौँ, सहयोग गर्छौँ भन्ने, भित्र प्रधानमन्त्रीलाई यदि छानबिन गर्यो भने खबरदार सरकार यहाँ ढलाइदिन्छु भन्ने यही होइन तपाईँको। ल छानबिन गरेर देखाओस् न, छानबिन गर्नु खोइ बयान लिएर देखाओस् न, गौर हत्याकाण्डको पनि छानबिन होस् न।
त्यसो भए प्रधानमन्त्री प्रचण्डले यी सबै प्रकरणमा खुट्टा कमाइसके।
त्यो त प्रश्न छँदैछ नि, सरकार ढल्छ भनेर तपाईँको यो सब प्रकरणमा
उहाँले त सरकार ढले ढलोस् तर म खुट्टा कमाउँदिनँ, सुशासनको पक्षमा निरन्तर लड्छु भनेर उद्घोष गर्नुभएको छ नि गर्न।
बाहिर जनतालाई सुशासन भन्ने, भित्र लुट्ने, कुशासन मचाउने, यही होइन तपाईँको। बाहिर जनताको अधिकारको कुरा गर्ने, भित्र लुटतन्त्र मचाउने, आफ्नो स्वार्थ पुरा गर्ने, यही होइन तपाईँको गरिराखे। सबै मिल्ने लुट्ने खाने यही होइन संसदीय व्यवस्थाको चरित्र। हिजो जनयुद्धको नायक थिए नि प्रचण्ड, कहाँ पुगे आज? खलनायकमा बदलिया होइनन्, प्रतिक्रान्तिकारी कित्ताको नायकमा रूपान्तरण भएको होइन प्रचण्ड, पुष्पकमल दाहाल। यसले गर्दाखेरि यो व्यवस्थामा तपाईँको जनताले मुक्ति पाउँछन् भन्नु, यो मुलुकको विकास र समृद्धिको सपना देख्नु, युवा युवतीहरूको भाग्य र भविष्य सुनिश्चित हुन्छ भन्नु केवल बाकाइनाको बोट रोपेर स्याउको फलको परिकल्पना गर्नु जस्तै हो।
हजुर, प्रधानमन्त्री प्रचण्ड अहिले पछिल्लो समय जुन रूपमा देखिनु भएको छ, अब योभन्दा अगाडि यति ठुला भ्रष्टाचारका फाइलहरू खुलेका थिएनन्, हाई प्रोफाइल व्यक्तिहरू जेल पुगेका थिएनन्, उहाँले यो ऐतिहासिक कदम चाल्नुभयो भन्ने एकतर्फीहरूको टिका टिप्पणी छ। प्रचण्डले यही गतिमा जाने हो भने उहाँको भविष्य कस्तो देख्नुहुन्छ सर तपाईँ?
तपाईँलाई म एउटा कुरा भनौँ, 2046 सालभन्दा अहिलेसम्मको सयौँभन्दा बढी काण्डहरू छन्, ती काण्डको फाइल खोलौँ न। र त्यसै गरी सरकारको उच्च तहमा पुगेकाहरू, प्रधानमन्त्री मन्त्री बनेकाहरू, राजनीतिक नियुक्ति खाएकाहरू, प्रशासनिक तहबाट उच्च तहमा पुगेका मान्छेहरू र कर्मचारी क्षेत्रबाट, ब्युरोक्रेसी क्षेत्रबाट उच्च तहमा पुगेका मान्छेहरूको एक एक गरेर सम्पत्ति छानबिन गरौँ त, सबको चाहिँ सम्पत्ति छानबिन गरौँ, त्यहाँ कति चाहिँ मान्छे इमान्दार र स्वच्छ मान्छे भेटिन्छन्, औँलामा गन्ने मान्छे पनि भेटिँदैनन्। म यो तपाईँको मिडिया मार्फत दावाका साथ भन्छु, भेटिँदैनन्। हेर्नुहोस् त यहाँ अधिकांश दलालहरू, तस्करहरू, भ्रष्टहरू, माफियाहरू, लुटेराहरू, राष्ट्रघातीहरू, अपराधीहरू भन्दा अरू भेटिँदैनन्। हेर्नुहोस्, पुष्टि भएन। हेर्नुहोस् त, गृहमन्त्रीले तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी काण्डको नेतृत्व गर्छ, मन्त्रीले त्यसको नेतृत्व गर्छ। भन्नुहोस्, यो मुलुकमा, यो व्यवस्थामा जनताले मुक्ति पाउँछन्, यो मुलुकको विकास हुन्छ, समृद्धि हुन्छ। विदेशीन बाध्य भएका युवा युवतीहरूले नक्कली भुटानी शरणार्थीका नायिकीहरू आज केही मान्छे बालकृष्ण खाँड र टोपबहादुर रायमाझीहरूलाई त पूर्वपक्षको लागि थुनामा राखिएको छ, तर शेरबहादुर देउवा र खड्गप्रसाद शर्मा ओलीलाई समेत गिरफ्तार गर्नु पर्थ्यो नि, गरे। मतलब भयो त्यो हो।
शेरबहादुर देउवाको त संलग्नता नै छैन नि सर, तपाईँले कुन आधारमा भन्नुभयो शेरबहादुर देउवा खड्क ओलीको नाम?
तपाईँलाई म भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँको गृहमन्त्री बालकृष्ण खाँड हुँदाको प्रधानमन्त्री को? शेरबहादुर देउवा होइन। नैतिकताको हिसाबमा शेरबहादुर देउवाले जिम्मा लिनु पर्दैन। टोपबहादुर रायमाझी ऊर्जा मन्त्री हुँदाखेरि, तपाईँको टोपबहादुर रायमाझी मन्त्री हुँदाखेरि प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली होइन। नैतिक दायित्व खड्गप्रसाद शर्मा ओलीले लिनु पर्दैन। ललिता निवास प्रकरणको आज कर्मचारीहरूलाई थुनिएको छ। प्रधानमन्त्रीको हिसाबमा माधव नेपालहरूले जिम्मा लिनु पर्दैन।
बाबुराम भट्टराईहरूले जिम्मा लिनु पर्दैन? हो, राज्य व्यवस्था के गर्छ? उन्मुक्ति दिन्छ। पूर्व प्रधानमन्त्रीहरू मन्त्रीहरूसँग बयान लिन नपर्ने। सुनकाण्ड हेर्नुहोस्, कस्तो गाई यात्रा छ हेर्नुहोस् त। यसले गर्दाखेरि यहाँ तै चुप मै चुप, लुटेर खानका लागि सब मिल्ने लुट्ने खाने।
हजुर, जसरी तपाईँले ललिता निवासको कुरा उठाउनुभयो, यसमा पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराईको नाम जोडिएर आउँदै गरेको छ, विगतदेखि आइरहेको छ, तर उनीहरूमाथि कुनै किसिमको कारवाही अहिलेसम्म हुन सकेको छैन। यतिसम्म कि सीआईबीले उनीहरूको बयान नै नलिएर प्रतिवेदन बुझाउने तयारी गरेको छ। यसमा तपाईँ के को प्रभाव देख्नुहुन्छ? अहिलेको जुन यो गठबन्धन छ, सत्ता छ, यसैको प्रभाव?
होइन, तपाईँलाई प्रश्न कुरा छँदैछ नि। आज चरम सङ्कटमा पुगेको छ मुलुक। मुलुक यही अवस्थामा धेरै टिक्न सक्ने स्थितिमा छैन। आज नेपाली जनताको जीवन यस्तो कष्टकर बन्दै गइराखेको छ, यतिसम्म नेपाली जनता तडपी तडपिकन बाँच्न आज बाध्य विवश छन्। त्यो कसले गरायो? त्यो अहिलेको राज्य व्यवस्थाको कारणले चाहिँ त्यो गरायो। अहिलेको नेतृत्व तहमा पुगेका मान्छेहरू, अहिलेको चाहिँ यो राज्य व्यवस्था, अहिलेको सरकार, अहिलेको चाहिँ यो प्रधानमन्त्री र मुख्य यसको कारक भनेको अहिलेको राज्य व्यवस्था नै हो। यो संसदीय राज्य व्यवस्थाको चरित्र भनेकै यही हो, यसको विशेषता भनेकै यही हो। जनताको नाममा जनतालाई लुट्ने, ठग्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने र स्रोत र साधन कब्जा गर्ने र जनतालाई सधैँ जनताको नाममा सधैँ जनतालाई लुट्ने भन्दा बाहेक अरू केही पनि त्यो विगतमा पनि भएको थिएन र आज पनि त्यही भइराखेको छ। र यो संसदीय व्यवस्थाको चरित्र नै यही हो, विशेषता नै यही हो।
हजुर
र त्यसले गर्दाखेरि आज नेपाली जनताको जीवन स्तर हामीले हेरौँ त कति अभावबाट नेपाली जनता ग्रसित छन्, नेपाली जनता बाँचिराखेका छन् र नेपाली जनता आज तपाईँको दुई छाक हातमुख जोड्न नसक्ने स्थितिमा नेपाली जनता पुगेका छन्।
हजुर, अब जसरी नेपालमा उत्पादन भएको गोलभेडा उदाहरणका लागि हेर्नुहुन्छ भने भारतमा निर्यात भइरहेको छ।
आज
भारतमा उत्पादित गोलभेडाले अहिले नेपालमा बजार पाइरहेको अवस्था छ। यसै गरी चामलको मूल्य त्यस्तै छ। त्यस्तै गरी अहिले पेट्रोलियम पदार्थको मूल्य पनि वृद्धि भयो भनेर केही पार्टीका भातृ सङ्गठनहरूले विरोध गरिराखेको अवस्था छ। यी समग्र मूल्य वृद्धि सरकारकै कारणले भएको हो भन्ने तपाईँको मान्यता हो?
अस्ति 2 दिन अगाडि मात्रै इन्धनको मूल्य बढ्यो। डिजेल र मट्टी तेलमा प्रति लिटर 14 रुपियाँ र पेट्रोलमा प्रति लिटर 5 रुपियाँ बढ्यो। र त्यसको लगत्तै भोलिपल्ट हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको आयोजनामा तपाईँको आयल निगमको गेट हामीले घेराउ गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ र यो बढेको मूल्य अविलम्ब खारेज हुनुपर्छ भनेर हामी निरन्तर हामीले त्यो सङ्घर्षलाई अगाडि बढायौँ। र जब इन्धनको मूल्य बढ्छ त्यसले सबै कुराको स्वतः मूल्य वृद्धि हुन्छ, खाद्यान्नको मूल्य वृद्धि हुन्छ, यातायातमा त्यसले मूल्य वृद्धि हुन्छ, लत्ता कपडामा मूल्य वृद्धि हुन्छ। त्यो मान्छेको जीवन व्यवहारसँग, गाँससँग, बाससँग जोडिएको विषय हो। र गाँसको मूल्य वृद्धि हुन्छ, बाँसको मूल्य वृद्धि हुन्छ। यसले गर्दाखेरि नेपाली जनताको ढाड सेक्ने गरी जसरी तपाईँको नेपाल सरकार र नेपाल आयल निगमले इन्धनको मूल्य बढायो र त्यो प्रति हाम्रो घोर आपत्ति छ र हामी आन्दोलनलाई सशक्त ढङ्गले अगाडि लैजान्छौँ। आज मुलुक चरम सङ्कटमा, तपाईँको महँगीले चरम सङ्कटमा पुगेको छ। युवा युवतीहरू बेचेको भरमा यो मुलुकको विकास र समृद्धि के सम्भव छ? आज तपाईँको हेर्नुहोस् त, भविष्य स्वदेशमा भविष्य देख्दैन युवा युवतीले। यो कसको कारणले भयो? यसको जवाबदेही को? यसको जिम्मा कसले लिने? राज्यले लिनु पर्दैन, सरकारका मन्त्री प्रधानमन्त्रीले लिनु पर्दैन, लिनुपर्छ नि। तर उनीहरूलाई यसको कुनै मतलब छ? चासो चिन्ता छ? लुट्न पाए भयो, सत्तामा पुग्नको लागि विदेशीको गुलाम बन्ने, सत्तामा टिक्नको लागि विदेशीको पाउमा लम्पसार पर्ने, यो प्रवृत्तिले मुलुक कति अगाडि बढ्न सक्छ?
हजुर, अब केही माओवादीका नेताहरूले आज मात्रै भने अहिलेको यो सरकारप्रति जनता इतिहासकै सबभन्दा बढी खुसी छन् भनेर दाबी गरिराखेको अवस्था छ। तपाईँ के देख्नुहुन्छ, योभन्दा पहिलेको अवस्था राम्रो थियो वा साँच्चै ती नेताहरूले भने जस्तै अहिले नै जनता बढी खुसी छन्, के लाग्छ तपाईँलाई?
होइन होलान्।
केही लुटेर खान पाएका मान्छेहरू, केही दलालहरू, तस्करहरू, भ्रष्टहरू, केही माफियाहरू खुसी होलान्। तर जो दूर दराजमा बस्ने जनता, जो मजबुरी गरेर खाने जनता, जो उत्पीडनमा परेका जनता, जो शोषणमा परेका जनता आज तडपी तडपिकन बाँच्न बाध्य विवश छन्। हेर्नुहोस् त तपाईँको आज नेपाली जनताको स्थिति। आज तपाईँको 4 रुपियाँको सिटामोल खान नपाएर मर्नु परेको स्थिति छ। आमाहरू सुत्केरी हुन नसकेर मर्नु परेको स्थिति छ। तपाईँको अनावश्यक प्रचारबाजी गरेर हुन्छ? हेर्नुहोस् त तपाईँको नेपाली जनताको जीवन कति काली लाग्दो छ, कति चाहिँ नेपाली जनताको जीवन आज तपाईँको चाहिँ अत्यास लाग्दो छ। मतलब छ यिनीहरूलाई, चिन्ता चासो छ। यो त काले काले मिलेर खाउँ वाले भने जस्तो सबै मिल्ने लुट्ने खाने। यही हो हेर्नुहोस् त यहाँ, चाहे खड्गप्रसाद शर्मा ओली, चाहे शेरबहादुर देउवा, चाहे पुष्पकमल दाहाल, चाहे माधव कुमार नेपाल, चाहे उपेन्द्र यादव, चाहे झलनाथ खनाल, चाहे कुनै पनि चाहिँ तपाईँको पात्र। हेर्नुहोस् त, गौर हत्याकाण्डको मुद्दा नचलाउने रे। त्यसै गरी ललिता निवास प्रकरणको त्यो काण्डको बयान लिने।